एभ्रिवान, धेरै पछि चाहिँ मैले ब्लग स्टार्ट गरेको छु आज। आज डे अफ मेरो, अनि बहिनीकोमा आइसकेँ म आज। अनि यहाँ चाहिँ हामी एकदमै खाना खानको लागि तयार रेडी भएका छौँ। बहिनीले खाना पस्किँदैछ, म देखाइहाल्छु। मेरो भाग टक्क लगाइसक्यो। यो चाहिँ चिकन, अनि यहाँ सलाद छ, राजमा पनि बनाएको रहेछ। अनि यहाँ छ केराउ मुलाको अचार। अब हामी खानेवाला छौँ मजासँगले दुईजना दिदीबहिनी बसेर। अनि म बसिरहेको छु यहाँ। मैले चाहिँ क्यामेरा ब्याक गरेर खिच्दैछु, कस्तो निस्क्यो थाहा भएन। ट्राइपोड पनि ल्याइएन आज त, ट्राइपोड बोक्नु थियो, झोला फुल भएको छ क्रिमहरू बोकेको भएर। यहाँ बहिनीले खाना पस्किँदैछ मजाले। अनि चाहिँ साथीहरू खाना खाइसकेर अनि फेसियल पनि गरिसकेको। मेरो फेसियल किट्स चाहिँ यो लोटस कम्पनीको फेसियल किटले चाहिँ फेसियल गरिदिएको बहिनीले। आज एकदमै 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 राम्रो फिलिङ्स भएको छ। मेरो चाहिँ चायापोतोले गर्दाखेरि फेस एकदम बिग्रिरहेको थियो, एकदम डल भइराखेको थियो, तर चायापोतो पहिलाको भन्दा एकदमै हटेर गएको हो। अनि अहिले चाहिँ महिनै पछि फेसियल गरेको छु। अनि आज थ्रेडिङ पनि गरेको, छुट्टै देखेको छ। आज मेरो छुट्टी अनि गुड भाइब्स आएको छ। फेसियल गर्न पाउँदा त मजाले 1 घन्टा जति निदाएँ पनि छु। अनि अब चाहिँ म रेडी भएर फेसियल गरिसकेर मजाले फ्रेस भएर अनि चाहिँ खाजा खाएर चाहिँ फेरि मेरो घरतिर जाँदैछु। बहिनीले चाहिँ चिया बनाउँदैछ अनि त्यहाँ आलु उसिनेको छु भन्छ, आलु पनि उसिँदैछ। म चाहिँ भान्सामा गएको छुइनँ, यहाँ रुममै छु। अनि अब चाहिँ म के के गर्छु, घरमा पनि धेरै कामहरू छ मेरो। छुट्टीको दिन त यता गर उता गर कामहरू टन्नै हुन्छ नि। अनि लुगा चाहिँ धोएर सुकाएर आइसकेको म चाहिँ हिजै लुगा धोएको थिएँ। आज 10-11 बजीसम्म त लुगा धोइसकेर नि सुकाएर आएको। बहिनी आउँदैछ यहाँ, किन र ज्वाइँ आउने बेला भयो? अँ, ज्वाइँ पनि आउने बेला भयो ड्युटीबाट। अनि म चाहिँ यहाँ फ्रेस भएर बसिरहेको छु। के बनाएको खै हेरौँ एकछिन है। आलुसँग चाहिँ यो के अरे अचार, धनियाँ पिसेर हरियो खुर्सानी अनि लसुन टिमुर राखेर चाहिँ खाना लागेको हो। ए, राखेको रे टिमुर चाहिँ एकदम मेरो फेभरेट हो, टिमुर नराखेको भन्छ। आज धेरै दिनपछि दिदीबहिनी एउटै फ्रेममा छौँ, हेरेर साथ सपोर्ट गर्नु होला। यसको पनि च्यानल छ सङ्गीता मुखबाङ। म मुनि सङ्गीता मुखबाङ त होइन, ए सङ्गीता
मुखबाङ चाहिँ छैन भनेको।
हाँ?
मुखबाङ चाहिँ बनाएको छैन भनेको नि।
जेस यसको च्यानलको नाम चाहिँ सङ्गीता मुखबाङ हो। म लिङ्क राखिदिन्छु, हजुरहरूले सपोर्ट गर्नु होला, उसलाई पनि सब्सक्राइब गरेर। अनि आजको मेरो दिनचर्या चाहिँ यसरी चलेको छ। अब एकछिनमा खाजा खाने बेला भेटौँला। ट्याङ। चाहिँ निस्केर हिँडिसकेँ बहिनीकोबाट चाहिँ। अनि यहाँ मेट्रो आउँछ भनेर मेट्रो पर्खिराखेको छु। अब मेट्रो आए बित्तिकै गइहाल्ने हो। पर्खिरहेको छु, ब्याग चाहिँ बोकेर स्टेसनमा बसिरहेको छु। कस्तो त्यो लिफ्ट चलेको रहेनछ, कस्तो गाह्रो भएको के। मेरो चाहिँ घुँडा खाएको चाहिँ एउटा घुँडा खाएको 3-4 महिना जति भयो, ओह्रालो झर्नै नहुने भइरहेछ, खै के भयो थाहै छैन। ल फाइनली अब म घर पुगेर भिडियो गर्छु है त। फाइनली मेरो एरियातिर आएँ। आज घाम लागेर पुरा रमाइलो घमाइलो देखाएको छ आज। आजको वेदर चाहिँ एकदमै बबाल देखिएको छ। पुगिसकेँ, अब 2 मिनटमा पुगिसक्छु मेरो घर चाहिँ। धेरै पछि घाम लागेको आज। लुगा नसुकेर भनेपछि एकदम ढुसी परेर लुगाहरू बिग्रेर पुरा बिजोग बिहाल भएको थियो। आज चाहिँ मजाले लुगा पनि सुक्यो। यो लुगा चाहिँ यस्तो छ, पुरा ठुलो सुज लाएर गएको, ठुलो सुज लाएर गएको। अनि सुजहरू धुन पर्ने थियो, सुजहरू धुन पनि बिर्सेँ। आजको कामहरू त खासै स्पेसल त केही पनि छैन, त्यही हो।
आयो, बस्यो बहिनीसँग। विशेष गरेर नम्बर 1 चाहिँ फेसियल भयो, त्यही हो ठुलो कुरा। मेरो एरिया आयो, यो चाहिँ मेरो बस्ने घर हो, यहाँ बस्छु यसरी। यहाँ टक्क लाएर म बस्ने घर चाहिँ यो हो है। आइसक्यो, गेट पनि आइसक्यो, चाबी खोल्नुपर्छ। खुल्लै रहेछ है, thank God. Number 5। ल, म चाहिँ यता घर उता घर घर पनि आएँ। अब मजाले रेस्ट गर्छु। आजको करिब करिब छोटो छोटो ब्लगहरू सबै क्याप्चर गरेको छु। खाना खाएको चाहिँ फुल भिडियो बनाउन पाएन। ब्लगिङ गर्ने क्यामेरा मैले चाहिँ फोनबाट गर्छु, अनि फोन आउँदाखेरि चाहिँ मेरो ब्लगिङ चाहिँ आधी काटे हुन्छ, कतिचोटि त्यस्तो भएको छ। सो जो ब्लग गर्न चाहनुहुन्छ नि, उहाँहरूको लागि सजेस्ट, दुईवटा फोन अथवा क्यामेरा नेसेसरी छ। आइसकेँ ल है। यो चाहिँ म बस्ने बाल्कनीबाट उतापट्टिको घर देखिएको यस्तो छ, उतापट्टि पछाडिपट्टिको ब्याकग्राउन्ड। आइसकेँ म। अनि यहाँ भयो मेरो घरको ढोका। आइसकेँ फाइनली घरमा। अब के के गर्छु, कसो गर्छु, फेरि घरमा आएको भिडियोहरू, खानासाना बनाउँछु बनाउँदिनँ थाहा छैन, तर म फाइनली घर चाहिँ आइसकेँ। अहिले भेट्दै गरौँला है साथीहरू। टेक केयर सबैजनालाई, च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। ल, फाइनली घर आएँ, अब एकछिन रेस्ट गर्छु अनि भेटौँला साथीहरू। अनि आइसकेँ मेरो चाहिँ घरमा। अनि मेरो घरबाट यो गार्डनको भ्यू हो, यस्तो छ। मजाले हरियाली हरियाली हरियाली। पारी यताबाट समुद्र टक्क देखिन्छ।